पोखरा रङ्गशालाको भलिबल कोर्टमा जारी पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको अन्तिम खेलमा आज लफडा भएको छ। टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब र आयोजक गण्डकी प्रदेश बीचको खेल विवादका कारण स्थगित भएको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा प्रकाशका कारण उक्त खेल स्थगित गरिएको छ। हेल्प नेपालले पहिलो सेट 25-22 र दोस्रो सेट 27-25ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेटमा पुनरागमन गरेको गण्डकीले 27-25को जित निकालेको थियो। त्यसपछि खेल स्थगित हुन पुग्यो। आयोजकले खेल सञ्चालन गर्ने तयारी गरेपछि हेल्प नेपालका अफिसियलहरूले खेल स्थगित गर्न माग गरेका थिए। त्यही बीचमा दर्शकहरूले हेल्प नेपालका खेलाडीलाई बोतल प्रहार गरेका थिए। पानीको बोतल प्रहार गरेपछि अवस्था तनावग्रस्त बनेको थियो। त्यसपछि रेफ्रीबाट खेल स्थगित गरिएको घोषणा गरियो। त्यसपछि पुनः आयोजक र हेल्प नेपालका अध्यक्ष लगायतका टिमहरू आयोजकसित आक्रोशित बनेका थिए। आक्रोशित बनेका हेल्प नेपाल स्पोर्ट्स क्लबका प्रशिक्षक तथा अफिसियलहरूले आयोजकसँग केही बेर भनाभन र हात हलालको स्थिति समेत भएको थियो। त्यसपछि उनीहरू खेल मैदानबाट बाहिरिँदै अब खेल नखेल्ने भन्दै खेलाडीहरूलाई बाहिर निकालेका थिए। उनीहरूले अब खेल खेल्ने नखेल्ने विषयमा छलफल गरेर मात्रै अगाडि बढ्ने सञ्चारकर्मीहरूसँग बताएका थिए। हार्ने समूहबाट शीर्ष स्थानमा रहने टोली इलिमिनेसन खेल्नेछन्। उक्त समूहमा गण्डकी, हेल्प नेपाल र सशस्त्र प्रहरी बल एपिएफ क्लब छन्। यीमध्ये एक टोलीले इलिमिनेट खेल्नेछन्, दुई टोली भने प्रतियोगिताबाट बाहिरिनेछन्। यसअघि भएको आजको खेलमा महिलातर्फ एपिएफले जित निकाल्यो भने पुलिसले दोहोरो जित निकालेको थियो। महिलालाई एपिएफले टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0को सोझो सेटमा पराजित गरेको थियो। महिलातर्फ नै पुलिसले Travel Inquiry United Volleyball Club थाइल्यान्डलाई 3-1को सेटले हराएको थियो। पुरुषतर्फ पुलिसले भारतको सुनिल बल क्लबलाई हराउँदै
कृपया खाली गरिदिनु होला र आयोजक समितिका सम्पूर्ण सदस्यहरू समीक्षा बैठक पनि हुन्छ।
जित दर्ता गर्यो।
म यो
टाइगर ग्रुप अफ पोखराको आयोजनामा उक्त प्रतियोगिता पोखरा रङ्गशालामा सञ्चालन भइरहेको छ।
खेल मैदानमा रहेका अन्य बाहिर खेलेका खेलाडीहरूलाई कृपया तपाईँहरू बाहिर निकालिदिनु होला। यो रेफ्रीहरू कृपया यो ठाउँ खाली गरेर खेलाडीहरूलाई कुनै बाहिर एरिनाभन्दा बाहिर निकालिदिनु होला र अन्य दर्शकहरू कृपया यो हाम्रो कोर्टबाट अब हामी यो समीक्षा नै गर्नेछौँ र म सम्पूर्ण उपस्थितहरूलाई सहजताको साथ
महासचिव हामी एकजना बसेर अब कसरी जाने त भन्ने कुराको गहिरो समीक्षापछि मात्रै हाम्रो चाहिँ बस्छ। हस्, धन्यवाद।
सबै बाहिर निकालिदिनु होला। दर्शक महानुभावहरू, हामी विनम्र हाम्रो अनुरोध गर्दछु, दर्शक महानुभावहरू कृपया
दाइ झन् हेलो हेलो हेलो, यो समय अभावको कारणले गर्दाखेरि यो गेमलाई आज स्थगित गरेको म घोषणा गर्दछु एज अ डेलिगेटको हिसाबले।
धन्यवाद। हामी विनम्रताका साथ यहाँहरूलाई आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्छौँ। प्राविधिक कारणले यो खेल भोलि हुने घोषणा गरिसक्नु भएको छ र म सुरक्षाकर्मी मित्रहरूलाई यो अफिसियल बेन्चमा खेलाडी, रेफ्री र अन्य महानुभावहरूलाई यो एरिनाभन्दा बाहिर निकालेर सहजता प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्राविधिक हिसाबले यो खेल खेलाउन सकिएन, तसर्थ म पुनः सुरक्षाकर्मी मित्रहरूलाई खेलाडी र त्यहाँ रहेका अफिसियल बाहेक अन्यलाई बाहिर एरिनाभन्दा बाहिर
यो खेल फेरि भोलि हुन्छ।
हामी
जाउँ त नि भाइ अब।
यो समय अभावका कारणले त्यहाँ रिक्त समयमा खेलाउनेछौँ। तसर्थ म
तनाव छ क्या, छोड्दैन।
यहाँहरूलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु, सुरक्षाकर्मी मित्रहरू, त्यो हामीले सिसी क्यामेरा पनि जडान गरेका छौँ। यहाँहरूलाई दर्शकहरूले कृपया पाहुना खेलाडीहरू दुवै टिमका हाम्रा अतिथि पाहुना खेलाडीहरू हुन्। हामीले उहाँहरू बिना यो खेलहरू खेलाउन सक्दैनौँ। तसर्थ हाम्रो समर्थन दुवै टिमलाई होला। तसर्थ यहाँहरूले दर्शकहरूले एकदमै अनुशासित ढङ्गले सपोर्ट गरिरहनु भएको छ। आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक आग्रह गर्न चाहन्छौँ। म पुनः यहाँहरूलाई पोखरेली भलिबल खेल प्रेमीहरूको पहिचान यहाँहरूले देखाइरहनु भएको छ, सहभागिता रहिरहेको छ। हामी यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्छौँ र म अफिसियल ज्यूहरूलाई मैले पुनः आग्रह गरेँ, सुरक्षाकर्मी मित्रहरू यो एरिनाभन्दा बाहिर कृपया सबैलाई बाहिर निकालिदिनु होला। खेलाडी बाहेक, खेलाडी र अफिसियल बाहेक अन्य यो म्याट हाम्रो अलिकति।